नमस्ते सम्पूर्णमा, म प्रभात सापकोटा। आज मैले लागु औषध सेवन एवं रक्सी सेवनको समस्या कसरी उत्पत्ति हुन्छ त्यसको बारेमा कुरा गर्दैछु। अन्य मनोरोगहरू जस्तै यो एउटा लागु औषध सेवन या रक्सी सेवनको समस्या पनि एउटा मनोरोग हो र यसको उत्पत्ति पनि अन्य रोग जस्तै बायोसाइकोसोसियल मोडलमा हामीले बुझ्न सक्छौँ। यसको मतलब यो हुन आउँछ कि बायोलोजिकल यानि कि जैविक, व्यक्तिको आफ्नो इन्डिभिजुअल बायोलोजी या वंशाणुगत फ्यामिली हिस्ट्री हुन्छ, जस्तो होइन जेनेटिक रूपमा प्रभाव पर्ने हुन्छ एउटा, जस्तो कसैको घर परिवारमा लागु औषध सेवनको छ भने त्यसमा छोराछोरीलाई पनि हुन सक्ने भयो। अर्को फ्याक्टर चाहिँ साइकोलोजिकल फ्याक्टर भन्छ, यानि कि व्यक्तिगत स्वभाव, उसको बचपनदेखिको स्वभावहरू कस्तो छ र बच्चाले चाहिँ स्ट्रेससँग कसरी ह्यान्डल गर्ने गरे हुन्छ, त्यो अर्को चिजले प्रभाव पार्छ भने अर्को सामाजिक कुरा जस्तै साथीको प्रेसरले अथवा लागु औषधको उपलब्धताले र अर्को चाहिँ त्यसलाई त्यो व्यक्ति विशेषको संस्कारमा या संस्कृतिमा कति चाहिँ मान्यता दिएको छ त्यो सब्सट्यान्सलाई, त्यो लागु औषधलाई या रक्सी भनौँ, नेपालको कतिपय कल्चरमा जस्तो देखिन्छ। त्यो यसरी तिनवटा रूपमा चाहिँ विशेषतः यो तीन चिजले चाहिँ निर्धारित गरेर व्यक्तिमा चाहिँ लागु औषध सेवनको समस्या एउटा रोगको रूपमा विकास हुन सक्छ।